भने उसले अझै पनि मलाई नि
नभए।
रक्सी खानुहुन्छ बोल्नुहुन्छ भनेर उसले कति कुरा कहाँदेखि कहाँ होइन उच्च सर्वोच्च अदालतसम्म चाहिँ नि उसले यति गरेर चाहिँ मेरो दाइ
के भयो त अनि? मोहिनी बहिनी त त्यही तँलाई त भेनाजु भन्थ्यो, कति राम्रो थियो त तिमीहरूको सम्बन्ध, के भयो त अनि? उहीँबाट चिनेको मैले तँलाई, तँबाट मोहिनी बहिनी चिनेको मैले। नरो लगेर युट्युबमा टाँसिदिन्छ फेरि यो।
तास उसको कामै त्यही के पाउँछ र युट्युबबाट कति नै कमाउँछ र सायद यहाँ 20 लायो भने कमाउने हो, त्योभन्दा के कमाउँछ र एउटा हाम्रो भिडियोमा के कमाउँछ भने केही पनि कमाउँदैन।
जाँड खाछस् तैँले, तँ निस्की निस्की बाबु त।
होइन मलाई हिजो
सबैको अगाडि रमेत देखायो भन्छ मलाई पनि होइन।
मलाई हिजोको लागिरहेछ, मलाई यति रिस उठेछ नि होइन, कसै कसैलाई यस्तो भन्न मन लाग्छ नि होइन, तर मलाई कसैको कसम पाएर केही नभन्नु है भनेर भनेको छ कि कसैको कसम मैले खाएको छु कि त्यही भएर केही नभन्नु।
ल नबोल त पनि के भयो यहाँ? अब रमित देखाउनु महारानीले भ्युवर्सको लागि जीवनै राखो भन्छन् फेरि यहाँ त केही म त भाग्छु होला हो। अब
केही हुँदैन, केही मैले केही भन्दिनँ, नराम्रो बोल्दिनँ ल त्यति म फ्रेस भएँ ल ल।
नबोल्नु होइन र तैँले भनेको तेरो
मलाई अलिकति मनमा लागेको कुरा किनभने दिदी हुन्छ त, दिदी बहिनीसँग त दुःख पाउन पाइयो नि त
अब नरो सबैले भ्युवर्सको लागिमा राखो छेउमा भन्छन्।
होइन र। तपाईँलाई मैले बहिनी मान्छु, तपाईँलाई मैले बहिनी मान्छु अथवा दिदी मान्छु, त्यो मेरो नेचरको कुरा हुन्छ नि त, मेरो नजरको कुरा हुन्छ नि त होइन र। मैले तपाईँलाई नियत गलत देखेर होइन, यसको जवानी देखेर, यसको शरीर देखेर त्योसँग पछ्याउनु भनेको नि त्यही गलत हो कि, सिधै भनिदिन्छु म त। अझै पनि उसको फिगर देखेर, उसको नेचर देखेर, उसको यो देखेर होइन कुनै पनि छोरो मान्छेले मेसेज गर्नु त्यो नगर्नु है। मैले तिमीलाई यही मेसेज पनि दिन्छु कि यो सोसियल मिडिया हो है, यस्तो नगर, तिम्रो बुढीलाई टाइम देऊ, तिम्रो बुढीसँग बोल, तिम्रो बुढीसँग हाँस, तिम्रो बुढीसँग झगडा गर, त्यति मात्रै राख, तर अर्को बुढी अर्को बुढीसँग नबोल होइन, केही पनि नगर।
केही बुझिनँ यता के भनेको तैँले? यो कसलाई भनेको भन् त बाबा? सबैलाई भनेको सल्लाह दिएको?
होइन होइन मैले बिहोरहरूलाई के यिनीहरूले के भन्छ भने नि, ए भोलि बिहान बिन्दास पनि नानाकोमा गएको थियो, जीवन पनि त्यहीँ थियो, नानाले त्यहाँ राखेर अनि हाम्रो कुरा गराइरहेको थियो।
किन हाँस्यो के हो?
कसैको कुरा गर्नुपर्छ नाना हामीले भन्नु त, कसैको कन्ट्रोभर्सीको कुरा गर्नुपर्छ?
तेरो ए जीवने सुन्न सुन्न तर म है कहिलेदेखिको टिकटकको साथी होइन, सुन्न, तर म कहिले यो र म त पहिलाको मेरो ठुलो आइडी कहिलेको साथी पो त यो र म त कहिलेदेखिको साथी पो त।
साथी हो नाना।
त्यो हामी पर्सनल त बोल्दै बात पनि केही गर्दिनँ थियौँ।
हामीले देखाउँदैन।
पछि चाहिँ मैले के के सुन्न, मैले के के सुनेको थियो होइन, अनि के के सुनेको थिएँ, अनि तँलाई मैले सोधेको है, प्राइभेटमा सोधेको, बाबु तँलाई भएको हो भनेर मैले यसलाई सोधेको थिएँ। अनि यसले हो त नि नाना, नपस्नु है यस्तो भित्र नपस्नु है भन्थ्यो यसले मलाई, अघि जसरी नै भन्थ्यो, घिनलाग्दो गेम हो यो भन्छ कि यसले मलाई।
हेरे यही नानालाई मैले पनि त्यो सल्लाह दिँदो रहेछु कि त्यति भएको सेन्स भएको मान्छे रहेछु कि म।
ओए ए सुन, अब एउटा कुरा सोध्छु यहाँ, ए सुन, यहाँ सानोले के भन्दैछ, उसले रितिकाले के भन्छ, मलाई त कतिमा बिक्यौ दिदी रे नाना।
यही नाना आज यसमा बस्नु भयो।
तैँले किन भनिस् त्यस्तो?
मैले त भनिदिएको सिधै गएर भनिदिएको, मलाई नलिने, मलाई झारिदिने होइन, गरेपछि तपाईँ कति पैसामा बिक्नु भयो दिदी, तपाईँले बच्चन भाइलाई किन बिर्सिनु भयो भनेर भनेको। म त सिधै भने, म त सिधै भनिनँ, रिता दिदीसँग यहीँ जोड्नु होइन, रितिकालाई मलाई जोड्नै सकेन, उसले आफ्नो बुलेटमा लिनै सकेन, कसम भनेको मैले उसलाई जोडेर
सकेन होइन, सुन यहाँ एकछिन चुप लाग, तैँले मात्रै सुन यहाँ, उसको परिवार छ, एकछिन एकछिन नबोल त, सुन, जे भए पनि परिवार भनेको परिवार हो, आफ्नो परिवारले जे भन्यो त्यो कुरा उसले मान्नुपर्छ। ज्वाइँ ती वरिपरि हिँडिरहेको हुन्छ। अस्ति नै लाइभ बस्दाखेरि ज्वाइँले गाली गरिरहेको थियो, घिनलाग्दो आइमेरको सङ्गतमा हिँड्छस् भनेर गाली गरिरहेको मैले देखेको थिएँ। सायद उसलाई त्यो प्रेसर पनि होला नि, तैँले त्यसरी बुझ्न पर्छ पर्दैन, जहिले तैँले केटा छेउमा राखेर बोलेको मान्दैन नि छोरा मान्छे, त मान्छस्, तेरो स्वास्नीलाई त दिन्छस्, दिन्नस् नि त, सधैँभरि डिस्कस झगडामा त दिन्छस्। नआऊ यहाँ आउनेहरू बोल्दैनन् पनि, नताने कुन चाहिँ छ हौ, नतान के कुन चाहिँ हो यो मोनिटर हानिदिन्छु अहिले, ओइ बिन्दासै नआएर कोही बोल्छन् त्यो हुन्छ के बाबु।
मैले
सुन्न जीवने, तेरो घर बिग्रियो, सुन एकछिन जाठा, मेरो घर बिग्रियो, तेरो बिग्रियो, यहाँ सबै घर बिग्रियो, सबैको घर बिगार्नु चाहिँ हुँदैन कि बाबा।
बुझेको थिएँ कि त्यो पनि मैले बुझेको भन्दैन।
सुन्न, हाम्रो खत्तम भयो, अरूको बचाउनेको त बचाऊ, नआऊ न टिकटकमै है जाठी हो, मैले भन्नु खोजेको चाहिँ हो, नआऊ न, घर छ, कति कुराहरू यसले पनि खराब हुन्छ, झगडा हुन्छ, माथा खराब हुन्छ होइन, सम्बन्ध बिग्रेपछि माथा खराब हुन्छ, झगडा नै घरमा दिने, नआऊ न, आउनु छैन नआऊ के टिकटकमा नआइज भन्छ, नआऊ, आए पनि अर्काको कुरा नगर, जन्जालभित्र नछिर। हामी पो सिङ्गल छु, जहाँ म त गलतलाई गलत सहीलाई सही ठोक्दै जहाँ जहाँ छ त्यहाँ त्यहाँ छिर्छु, के गर्छ कसले, जहाँ सही लाग्छ त्यहाँ जान्छु, जहाँ गलत लाग्छ गलत हो भन्दै हिँड्छु म। किनभने ए सिङ्गल लाइफ is drug छैन नि त, नरोक्ने छ, नरुने छ, नराम्ने छ, मुला यता हेरो भित्तो, उता हेरो रित्तो, छोराछोरी बडा बडा भयो, मैले के गर्ने त अब? अब त म त पब्लिक हो, म त मेरो विचारधारा राख्दै जान्छु, सिक्दै जान्छु, अगाडि बढ्दै जान्छु।
पब्लिकमा आइसक्यो नि त अब तपाईँ त।
अब म त त्यो हो। अब न बुढाले रोक्छ न सासु ससुराले रोक्छ, छैन। त्यो भन्दैमा छाडा भएर हिँड्ने भनेको होइन नि फेरि साथीहरू।
पब्लिक भनेको एउटा समाजमा आइसकेको।